समाचार अब विस्तारमा। सरकारले साफ च्याम्पियनशीप प्रतियोगिताको उपविजेता नेपाली फुटबल टीमका खेलाड़ीहरूलाई जनै 5 लाख र प्रशिक्षकलाई 3 लाख रूपियाँका दरले प्रोत्साहन रकम उपलब्ध गराउने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले खेलाड़ी र प्रशिक्षकलाई प्रोत्साहन रकम उपलब्ध गराउने निर्णय गरेको जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले स्कटल्याण्डको ग्लास्कोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर्स समिटमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा प्रतिनिधि मण्डल गठन गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। बैठकले मोहम्मद जयन्तीका अवसरमा मुस्लिम समुदायलाई सार्वजनिक विदा दिने निर्णय पनि गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन नियमावली 2078 स्वीकृत गर्ने, अबुधाबी डायलगको छैटौं मन्त्रीस्तरीय परामर्श बैठकमा सहभागी हुन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई स्वीकृति दिने र विभिन्न मन्त्रालयहरूमा अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा पार्टीको आगामी सम्मेलनका बारेमा छलफल भएको छ। पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा हिजो बसेको स्थायी कमिटी बैठकमा पार्टीको आगामी सम्मेलनलाई केन्द्रमा राखेर प्रदेश
दाजु, यो बाटो कहाँ जान्छ?
यो बाटो चारकोसे झाडी जान्छ।
दाजु, यो वीरबहादुरको घर कता हो?
वीरबहादुरको को हो तिमी? वीरबहादुर त मर्यो।
दाजु, सन्चै हुनुहुन्छ?
होइन, यो मान्छे त तीनचोटि आइसक्यो। कहिले वीरबहादुर भन्छ, कहिले यो बाटो कहाँ जाने भन्छ। राम राम, भूतै पो हो कि क्या हो? सन्चै छु।
दाजु, कहाँ हिँड्नुभएको मलाई